साह्रै पीडा हेर्नुहोस्। हुन त म नारायण गोपालको बाबा हो भने फेरि गीत गाउनु त, किनभने मेरो छोराको नाम पनि नारायण गोपाल के हजुर। त्यस कारणले अघि म बाटोमा आउँदै गरेको एउटा पार्टी प्यालेसमा पहिला जान पाऊँ बाबा, पहिला जान पाऊँ भन्दै गीत गाइरहेको छ। म पनि हट्टाकट्टै केटो हो भनेर स्वाट्ट छिरेको, साठी नआएको आमाहरू पो रहेछ घाँटे, पहिला जान पाऊँ भनेर फर्केर यसो हेरेको ऋषि धमला पनि त्यहीँ नाचिरहेको रहेछ, अतिथि होला बिचरा। अनि उहाँ नाच्दा नाच्दै एउटा फोटो भुइँमा खसेछ क्या। अनि यत्रो साडी लगाइरहेको दिदी, दिदी हजुरको साडी उचाल्नु न, फोटो लिनु पऱ्यो भन्दो रहेछ। टुवा क्या मान्छे, पत्रकार भएर जे पाए त्यही भन्ने होइन, लिनु पऱ्यो। म दिएछ, जनता हान्न चाहन्छ, जनता जान्न चाहन्छ होइन हान्न चाहन्छ, म आफ्नो फोटो लिन नपाउनु भन्दै थियो। हेर्नुहोस् यो देशमा बेरोजगार यति बढ्यो कि म पनि एउटा बेरोजगार केटा हो। अस्ति बसपारतिर गएको एउटा बहिनी ठिङ्ग उभिरहेको रहेछ, अर्को दाइ आएर सोध्यो बहिनी जाने हो भने 2000। ओहो के को बेरोजगार, बेरोजगार सकियो भनेर म पनि ठ्याक्क बसेँ। एउटा दिदी आउनुभयो, जाने हो दिदी भनेको त बहिनीलाई चाहिँ 2000, मलाई चाहिँ झापट, यो त सरासर अन्याय हो नि त भनेको। यस्तोसँग गाली गऱ्यो कि यस्तोसँग गाली गऱ्यो है, त टुट, तेरो बाउ टुट, तेरो शाखा सन्तान टुट, त टुटको छोरा भन्छ। त्यस्तो। फेरि हाम्रो दमन रूपा चाहिँ मेरो साथी हो, फेरि बच्चैदेखिको अलि यस्तो तान्छ के, हिजो यस्तो फिलिली भएर गइरहेको रहेछ, एउटा गाईसँग ट्याम्मै ठोकियो, यस्तो शिष्टाचारी फेरि गाईलाई ठोकिएपछि दिदी सरी है, परतिर गएर पोलमा ठोकियो, पोलसँग 2 घन्टा गफ गरिरहेको, दाजु अब के गर्नु यस्तै भयो भन्दै। अनि फेरि उतापट्टि गएर भक्लकै ढलेछ क्या, बिचरा कुकुरी रहेछ, त्यहीँ टाँसिएछ, कुकुर आएछ, यसो हेरेको त आफ्नो प्रेमिकासँग परपुरुष सुतिरहेछ है। दिमाग तातिएछ, यसलाई त टोक्नु पऱ्यो भनेर आ गरेर गएको, भस्से रक्सी गर्न आएछ क्या। है यस्तोसँग मुख लाएर आफ्नो मुख बिगार्नु भन्दा यसलाई अर्को उपाय अपनाउँछु भनेर यो तरिका दिएछ है। अनि उहाँले चाहिँ के भन्दो रहेछ भने, ए दिपेशको आमा छोडिदेऊ न छोडिदेऊ, मलाई रक्सी छोडिसक्यो क्या, के पानी छम्किरहेको भन्दो रहेछ। अनि त्यसपछि भोलिपल्ट बिहान मलाई फोन गर्छ, ए भाइ एम्बुलेन्स लिएर आउनु पऱ्यो यहाँ, मेरो जहाँ छुयो त्यहीँ दुख्छ, यता छुयो यतै दुख्छ, उता छुयो उतै दुख्छ भन्छ। म गएर छुएको दुखेन भन्छ, फेरि तिमी छु भनेको उसले छुँदाखेरि दुख्यो भन्छ। भरे यसो हेरेको त अमलाको टुप्पामा घाउ भएर रहेछ, अनि जता छुयो त्यतै त्यस्तो भएको छ कि के गर्नु।
ल हजुर।
कता
ओहो, कटुला छ छैन?
त्यहाँ
ए, किन्ने हो त? बुढालाई काम लाग्छ। ल लाज शरम छ नि, कटु नलाग्यो आउने बुढा कति रुपियाँ अरे?
त्यो उतापट्टि त्यो थोत्रे कटु लाउने मान्छेले किन्छ होला, त्यो थोत्रे कटु लाउने मान्छेले किन्छ होला भने
के अरे? फास्ट फुड एसोसिएसनको कार्यक्रम हो, तेरो बाउले गरेको कार्यक्रम हो यो झारपात लाउनलाई। स्ट्यान्डर्ड कट्टु लाउँछन् हुँदैन। अनि तै पनि खै मैले सोधेको देख्दै देखिनँ।
त्यहाँ किन्छ क्या किन्छ, सुरलभित्र लान्छ भने कहाँबाट देखिन्छ त।
अर्का सुरुवालभित्र के छ हेर्नुहुन्छ? अब तै बच्चालाई बेच्छु प कट्टु। ल हजुर, आयो, हाई डेफिनेसन HD, एकदम स्मार्ट कट्टु, जसले किन्यो त्यसले लायो, जसले किन्यो त्यसले पनि लायो।
हुरहुर फोहोर बोकेर कता हिँडेको?
के हो रे तेरो आँखा फुट्यो क्या? यत्रो यहाँ हाफ प्यान्टवाला कट्टु लिएर हिँडिरहेछु, फोहोर भन्छ।
मैले कटुको कुरो गरेको होइन, तेरो अनुहारको कुरो गरेँ।
सेम टु you है। म को चिनिया छ तैँले? म को चिनिया छ? म मेरो नाम के हो थाहा छ?
यसको आफ्नो नामै थाहा रहन्छ।
ऊ भनिसक्यो त कट्टु व्यापारी हो। तपाईँ र म सँगै बेच्नुपर्छ पाउनुहोस्।
यिनीहरू मिलेर आएको रहेछ यहाँ, ऊ भित्रभित्रै उता बेच्ने, यो यतातिर बेच्ने।
उहाँले महिलाको बेच्ने, म पुरुषको बेच्ने, कुरो त्यस्तो हो नि त। म कटुवाल
कटुवाल?
Yes, I know then material and the
ओहो, 64 सालमा कमरेड प्रचण्डलाई हत्याउने कटुवाल। ओ जिउ गरे कटुवाल जिउ गरे।
म राम्रोसँग ठोक्न ठोक्ने बेला त म ठोकेर लडाउँला फेरि। म त्यस्तो कटुवाल होइन।
कस्तो?
यो धानवाली यो तरकारीवाली जस्तो म कट्टु बोकेर हिँड्ने भएर कटुवाल भएको त्यस्तो मान्छे म।
ए म को चिनेछ?
को को के थाहा, बाटा भेटे बटुवा।
अध्यक्षजी छ नि उहाँ, अध्यक्षज्यू अस्ति मेरो पछि पछि कुदेको, उहाँको मोबाइल मैले चोरेर भएको थिएँ नि त।
किन नि पहिले पत्ता लगाउनु पर्ने बुढा, चोरको अनुहार र अरू विचार गर्नु पर्यो।
खास कुरा यहाँ सुन, म बाघ मारेको मान्छे हो, बाघ
के मान्छे हेर्दा लामखुट्टे मार्न सक्ला त छैन, बाघ मारे फुक्यो भने ढल्ला त छ होइन? हो भने ऊ I love you, I love I love I love I love. बाघै मारे,
हो भने
ए बाघै पो मारे,
बाघै हो भन्दैछु त।
कसरी मारे?
म रानीवनतिर घुम्न गएको थिएँ, हात हतियार केही पनि थिएन है, सुन है। अनि मेरो जिउमा 3-4 जना कागती थियो, कागती फुट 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 फाल्दिएको कड्याप कड्याप गर्दै चपाउँदै आयो। एकछिनपछि त मलाई नै चपायो। फेरि भरे होस खुलेपछि यसो हेरेको बाघ त नजिकै बसेर लजाइरहेको थियो गाँठी। किन लजाएछ भनेर त त्यो कागतीले त्यसको दाँत कुटिएर मलाई चपाउन नसकेर बसिरहेको छ। अनि त्यसको मुखमा हात हाले ङेलेक ङेलेक गर्छ, चपाउन सक्दैन। आन्द्रा भुँडी हुँदै पत्तिरै कुनामै हात पुर्याएको पुच्छरको जरामा भेटियो। जरामा समातेर स्वाट्ट तानेको त बाघ त उल्टोको भएछ गाँठे। के कर भर्खर के करायो त्यहाँ?
बाघ मारे मान्छेको हैसियत देखिहाल्यो नि। म्याउ भनिदिएको झन्डै अध्यक्षको ढाड पुगेको थियो, मेरो ढाडा रह्यो।
के कराएन?
के भयो?
के करायो? गयो?
गयो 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 गयो। अब तिमी ग्राहक पर्यो होइन? अब ग्राहक भनेको व्यापारीको लागि एकदम देउता समान हुन्छ। टाटो गर अब खै ए कट्टु नै लाएर आइछ यसले के कुरा गर्नु?
कसरी थाहा भयो तँलाई?
हच्चा अब भनिदिएको हो रहेछ नि।
कट्टु नलाएर के भयो त? सेलास त लाएको छु नि त मैले।
अनुहार
अनि बाबु तिम्रो बुढीले छोडेको जस्तो छ त, तिम्रो बुढी पोइलो गएकै हो पक्कै हो।
अनि कसरी थाहा पाइछ तैँले?
एकचोटि यतापट्टि हेर त, यसको अनुहार हेर्दै रन्डो रन्डो परेछ।
ल
यस्ताको बुढी पोइल नगए म जस्तोको जान्छ त, यस्तो ह्यान्डसम मान्छे।
यो त केटा मान्छेलाई रन्डो भन्छ, केटी मान्छेलाई के भन्छ कुन्नी
I love you.
भन्छ। तेरो त्यो जुङ्गाले नै हुँदैन।
म ह्यान्डसम हो, ह्यान्डसम प्रतियोगितामा प्रथम भएको मान्छे हो म।
कसरी
उहाँ अफ्रिकाको थियो नि त कम्पिटिसन।
एउटा पुच्छर हाल्यो झन् त्योभन्दा पनि बढी हुन्थ्यो। ल अब कट्टु किन कट्टु? के दायाँ कुरा गर्नु, व्यापार बिहानदेखि बोनी भएको छैन।
ओहो छेरपट्टि लागेको छ, म त गएँ है कट्टु भरे किनौँ ल।
के अरे के अरे?
छेरपट्टि लागेको छ भने तारम तार।
ए पर्दैन पर्दैन, यहाँ यहाँ मसँग एउटा अचुक औषधि छ, छेरपट्टि लगायो भने होइन,
ओ के छ औषधि?
अब अरू अरू पसलको मोमो खायो होला, यो फास्ट फुडको मोमो खायो त्यस्तो हुँदैन थियो। ल यो ट्याक्क रातो कट्टु ल, तिम्रो छेरपट्टि रोकिन्छ। ल
यो कट्टुले चाहिँ कसरी रोकिन्छ त?
मालवाहक गाडीहरू त्यत्रो स्पिडमा आएको बेला ट्राफिकले रातो लाइट बालिदिएपछि ठ्याक्क रोकिन्छ, तिम्रो रोकिँदैन होइन?
हुन त हो क्या छे, मेरो कति नै स्पिड आउला र, त्यही 20-25मा आउला त्यो।
अनि भन्ने बित्तिकै रोकिसक्यो तिम्रो। ल यहाँ मेरो व्यापार छ, यहाँ किन्ने हो?
हो त रहेछ। अर्को देखाउ, यहाँ देखाउ नि।
बाबा यहाँ म अलि हेर्छु, यहाँ हेर्नु पऱ्यो नि त। ल यो कट्टु, ल यो चाहिँ कहाँको कट्टु भन्लो भनेदेखि यो मेड इन डडेलधुरा आएछ यो।
डडेलधुरा।
यसको गोदाम चाहिँ अहिले बुढानीलकण्ठ छ।
ओहो
यो देउबा कट्टु हो सर।
ए
यो लाएपछि अचम्म हुन्छ, लाउने जसले लायो त्यसले गर्छ। ल
ए त गर्ने मलाई चाहिएन, फट अर्को ल्याऊ, अलिक पावरफुल कडा चाहियो मलाई, त्यत्तिकै लाउँछु म।
पावरफुल। ल ल ल दिइहाल्छु, तिमीले भन मात्र। यहाँ त कति छ कति कट्टु नै कट्टु छ।
ओहो ल यो लाउँ त कस्तो रहेछ।
ल ल ल यो लगाएपछि आफै थाहा हुन्छ।
अब के छ भने माइकमा इको छ बाबु, घट्यौ त। ए इको छैन, इको नभएको माइक किन ल्याएको? अब के छ
ओहो, अलि एकछिनपछि पानी जहाज स्टार्ट गर भन्नु पर्छ छैन।
स्टार्ट गरेन,
अनि ग्यासको पाइप पनि कहाँ छिरा भन्ने होला होइन?
त्यो दुलोबाट छिरो ग्यासको पाइप छिरायो।
त्यो दुलै छ नि कहाँ हुनु के?
अनि एउटा उखान छ, उखान चेन्ज भएको छ। अहिले फास्टफुडको केटाहरूको, फास्टफुड एसोसिएसनको केटाहरूको हात भेटेको मान्छे कुखुराको खुट्टा देख्दा तर्सिन्छ।
ल खोल त। यो ओली ब्रान्डको कट्टु दिएको बाउलन थालिहालेको उकान के के जाति।
के भन्नु, यो त खतरनाक रहेछ। अर्को लाउनु पऱ्यो, अर्को। यो भएन,
यो डेन्जर छ एउटा। ल
यो भएन। ल
एकदम कडा खालको छ यो। लाउ त, यो कडा लगाएर न थाहा पाइहाल्छ नि।
कुन चाहिँ हो त्यो फेरि? ओहो,
खोल्न सक्दो रहेछ के लाउनु ल यो ल लगाइहाल्यो, एकदम रहर छ।
यो लगाइहाल्नु, लाएँ हजुर। यो हाल्नु, स्वाट स्वाट स्वाट।
ल
अरे पत्रकार, हे पत्रकार, हे लोपारिया दिन्छु हामी लोपारिया दिन्छु, नाकको डाँडी भाँचिहाल्छु, लोपारिया दिन्छु हामी, लोपारिया दिन्छु।
अबि अबि ए द्वारिका मारो
पत्रकार हामी लोपारिया दिन्छु, नाकको डाँडी भाँचिहाल्छु हामी।
एक एक बार
एक बिघा हामीले जग्गा चाहिँ खाली राखिहालेको छ, हामी लोपारिया दिन्छु, हे लोपारिया दिन्छु।
कट्टु खोल, कट्टु खोल,
यत्रो मासको अगाडि हामी किन कट्टु खोल्ने?
मेरो कट्टु खोल।
तेरो कट्टु तै खोल, हामी किन खोल्ने?
ए भगवान्, मैले अहिले भर्खर दिएको यो द्वारिका कट्टु मेरो कम्पनीबाट ल्याएको इटली ब्रान्ड हो।
यस्तो त हानिकारक रहेछ गाँठी हो।
आमै बच्यो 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 बच्यो, राम्रो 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 राम्रो।
अर्को छैन?
अर्को छ, यो लाउनु त। यो तलतिरबाट छिर्यो नि माथिबाट हाल्छ के त? यो सरकार कहाँ कहाँ गएको छ केही थाहा छैन। यो आफ्नै तला हिँडिरहेको छ यो ब्रान्डको मान्छे चाहिँ। कमल थापा कटु हो, त्यही भएर हेर्नु 600 ठाउँमा प्वाल पऱ्यो। खोल, त्यो पनि तल सुहाउँदैन। अर्को अर्को अब दुईवटा कट्टु छ, इच्छा लाग्यो लैजाऊ, होइन भने नलैजाऊ।
यस्तो हो,
ल ल ए
के छ त? यो लाउनै पर्ने हो कि यसो झुन्ड्याउँदा हुन्छ होला?
हुन्छ, भाइबाट आयो भनिदिउँ नि त्यहाँ।
आज हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो बिचमा के छ
बिचमा स्टेज छ ऊ।
जनता जान्न चाहन्छ। यो कसको कटु हो? रेखा थापाको हो अथवा कमल थापाको हो?
यो गोदाम चाहिँ रिपोर्टर्स क्लब, गोदाम रिपोर्टर्स क्लब, यो धमला कट्टु हो।
जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ तपाईँको बिचमा के छ थाहा छ?
ए बिचमा पेटी छ।
होइन, नाइटो छ। जनता हान्न चाहन्छ।
ल ल भयो भयो, यो नगर।
अब के हो
अब लास्ट एउटा कट्टु दिन्छु, अब लाए लाऊ नलाए म जान्छु। तिमीबाट व्यापार होला जस्तो छैन। ल यो सुँगा आफै पत्ता लगाउँछौ। यो त दङ्गन परेको यिनीहरू हाँसेका, यिनीहरूले कट्टु सुँगा रहेछन्। के गर्छ यो?
यो त देखाउनु देखाउनु मन लाग्दो रहेछ। यो भएपछि के हो के हो यो? उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, केटा भरे भेट्ने भयो, मिसकल भयो नि हाना।
यो ज्योति थापाको कट्टु हो, सुन्नु हो नि। ल खोल खोल हुँदैन नि।
के हाँस्छ यो?
अब तिमीले कट्टु लिएर खाँदैन हेर, अब तिमीले नि कट्टु किन्दैनौ। यत्रो हाम्रो दर्शकहरू आउनु भएको थियो जनताहरू, उहाँले नि कट्टु किन्नु भएन। मेरो व्यापार त चौपटै हुने भने अब म के खाने?
के खाने होइन, मेरो हात खाने खुट्टै खाने हो।
किन?
तैँले अरू केही काम पाएन?
ल
यस्तो यस्तो यो कट्टु व्यापार अरे सुन्दै यो घिन लाग्ने नाम के हो? गर्छस् भने यो देशलाई समृद्धिमा पुर्याउने, हाम्रो देश विकासतिर माथि पुर्याउने त्यस्तो खालको एउटा मणि खोज।
मणि खोज्ने हुने त हो नि। पहिले नेताको पछि लाएर कार्यकर्ता भयो के किन्नु देलान् भनेर अगाडि अगाडि यिनीहरूका कार्यकर्ताहरू सब गोली खाएर मरिहाले। आफू धन्न पछाडि बाँचिएको थियो र अहिले आइयो।
अगाडि बढ्नु पर्दैन त नि, किन गल्ती गरे त?
त जस्तो बाँदरसँग भेट हुँदैन थियो नि त।
सुन, त्यो भएर आजैदेखि यस्तो मणि खोज जसले देशलाई 22 घन्टा अँध्यारोबाट 24 घन्टा उज्यालोसम्म पुर्यायो, जसले गरिब दुन दुखीको घर घर बनाएर सबैलाई बासको व्यवस्था गर्यो, त्यस्तो खालको मुनि खोज।
के ल भयो भयो, ठिक छ ठिक छ। हेर्नुहोस् हजुरहरू, तपाईँहरू सबैजना हामीसँग मिलेर, हामी तपाईँहरूसँग मिलेर हामी सबैले यस्तो एउटा मणि खोजौँ, यस्तो एउटा मणि खोजौँ जुन मणिले हाम्रो देशलाई विश्व समक्ष एउटा नेपाल आमा भनेर चिनाओस्। त्यसको लागि आजबाट तपाईँहरू हामी हातमा हात मिलाएर अगाडि बढौँ।